यहाँहरू सबैलाई नमस्कार। यति बेला हामी धादिङ जिल्लाको सदरमुकाम धादिङ बेसीमा छौँ। यहाँबाट अब हाम्रो यहाँको उत्तरी भूभागतिर दुर्गम बस्तीतिरको यात्रा सुरु हुनेछ। यहाँको चहलपहल हेर्दा पक्कै पनि लेकतिर बर्खा लागिसकेको जस्तो भान हुन्छ।
हामी धादिङ बेसीबाट चाहिँ माथि लेकतिर जाँदैछौँ, तावलतिर। तावलबाट री हुँदै ताजमहलसम्म जाने गाडी हो यो। चाहिँ अहिले यहाँ धादिङबाट माथितिर जाने बस स्टेसन हो यो।
यहाँ देखिएका यी सबै गाडीहरू यहाँको अफरोडमा हिँड्ने साना गाडीहरू हुन्। यहाँको ग्रामीण क्षेत्रतिर यात्रा गर्नुपर्दा प्राय यी गाडीहरूमा नै यात्रा गरिने गरिँदो रहेछ। गाउँतिरको यात्रा भएर होला यहाँ सबैलाई आफ्नै हतारो छ। कसैलाई सामान राख्न हतारो छ भने कसैलाई सामान प्याक गर्न हतारो छ, सबैलाई हतारो। करिब 8 बजे हाम्रो यात्रा सुरु भएको छ। यति बेला हामी धादिङ बेसीको बीच बजारमा छौँ। यहाँबाट हाम्रो माथितिर जाने यात्रा सुरु भएको छ। यो देखिराख्नु भएको दृश्य धादिङ बेसीको बजारको हो। अब करिब 8देखि 10 घन्टासम्म हामी यहाँबाट हाम्रो गन्तव्यसम्मको यात्रा गर्नेछौँ। यति बेला हामी आइनचोक नजिकबाट छौँ। यो पारीबाट देखिरहेको सल्यानटार हो, यहाँको प्रसिद्ध फेमस ठाउँ हो। यसलाई त्यो पारीबाट देखिरहेको त्यो टार चाहिँ सल्यानटार भनिन्छ त्यसलाई। यति बेला हामी आइनचोक नजिक छौँ। यो त्रिपुरा सुन्दरी गाउँपालिका हो र यहाँबाट नजिकै अब हामी गङ्गा जमुना गाउँपालिका प्रस्थान गर्नेछौँ। त्यो देखिराख्नु भएको त्यो टार चाहिँ सल्यानटार हो र यति बेला हामी आइनचोक नजिक छौँ। अहिलेसम्म त खासै त्यस्तो बाटोमा अप्ठ्यारो भएको छैन, सायद रोड पिच भएर पनि होला। हामी हाम्रो यात्रा सरल तरिकाले चाहिँ गरिरहेका छौँ। अब यहाँभन्दा अगाडि के कस्तो हुनेछ तपाईँहरू हेर्दै गर्नुहोला। हाम्रो यात्रा त अहिलेसम्म यो गाडीको हुटमा नै भएको छ, किनभने गाउँ जाने गाडीहरूमा चाहिँ प्राय मान्छेहरू चाहिँ धेरै हुन्छ, सिट पाइँदैन। त्यही भएर हामी यो जोखिमको यात्रा गर्न चाहिँ एकदमै विवश भएका छौँ। अहिले हामी हुटमा यात्रा गरिरहेका छौँ। यो चाहिँ त्रिपुरा सुन्दरी गाउँपालिकामा पर्छ। यो चाहिँ सायद वडा कार्यालय पनि हुनसक्छ। ठ्याक्कै वडा नम्बर चाहिँ कति हो मलाई चाहिँ यो थाहा भएन। यो चाहिँ ठ्याक्कै हामी आइन चोकमा चाहिँ अहिले पुगेका छौँ र अब यहाँबाट हामी केही समयपछि गङ्गा जमुनाको सीमामा चाहिँ प्रवेश गर्नेछौँ। अब यो टर्निङ नजिकैबाट गङ्गा जमुनाको सीमा सुरु हुन्छ। तपाईँहरूले देखिराख्नु भएको यो त्रिपुरा सुन्दरी र गङ्गा जमुना गाउँपालिका बिचको यो एरिया हो। अब यो टर्निङ ठ्याक्कै हामी जब यो टर्निङबाट जान्छौँ, यहाँनिर तपाईँ एउटा गेट देख्न सक्नुहुन्छ। यो गेट हो गङ्गा जमुना गाउँपालिकाको। अब यहाँबाट चाहिँ यो गेटभन्दा उताबाट चाहिँ गङ्गा जमुना वडा नम्बर 5 चाहिँ सुरु हुन्छ। यहाँ देखिराख्नु भएको छ, लेखिराखेको कुरा चाहिँ हार्दिक स्वागत छ भनेर। ल अब हामी यति बेला चाहिँ ट्याक्कै गङ्गा जमुना गाउँपालिका भित्र प्रवेश गरेका छौँ र यो वडा नम्बर 5 हो है। मेरो यहाँको लामो बसाइले गर्दा यहाँको प्राकृतिक सौन्दर्यतासँग त म धेरै परिचित नै छु। यहाँहरूलाई भन्नुपर्दा यहाँ चाहिँ गङ्गा जमुना कुण्ड, गङ्गा जमुना झरना, त्यसै गरी अलि उतातिर गयो भने ताप्राङ खोला लगायत एकदमै मनमोहक दृश्य भएका झरनाहरू र यहाँको राम्रो प्राकृतिक सौन्दर्यता छ।
ल ल ल है, हाम्रो गाडी आयो ल। गाउँको बाटो यस्तो गरी नै हिँड्नुपर्ने। ल हाम्रो यात्राको साधन पास भएको छ यो अप्ठ्यारो बाटोमा पनि। हाम्रो करिब 3, 4, 5 घन्टाको बाटो चाहिँ अब यही गाडीमा यात्रा हुन्छ। ठाउँ ठाउँमा झर्दै अनि ठाउँ ठाउँमा हामी फेरि गाडीमा चढ्दै झर्दै गर्दै त्यसरी झरनाहरू पनि झरिरह गाउँतिर लेकतिर। यो यस्तो छ यहाँ हाम्रो यहाँको बाटो। अब यो बाटोमा पनि गाडीहरू चाहिँ हिँडाउनै पर्ने हुन्छ, किनभने सबै मान्छेहरूले अब आफ्नो गन्तव्यमा पुग्नु नै पर्ने भइहाल्यो नै होइन। यो बाटोमा अब तपाईँ एकछिनपछि हेर्न सक्नुहुन्छ, हाम्रो गाडी आउँछ यो बाटोमा नै। ए बाटोभरि पानी छ, बर्खा लाग्यो, झरनाहरू पनि माथिबाट आउन थाले केही झरनाहरू चाहिँ। अब बाटो यस्तो छ। फेरि उत्रिन्छ।
मेरो सोचमै कहाँ हाम फाल्ने ठाउँ कस्तो छ भनेर मात्रै हो। चटक भनेको ठाउँ हेर्ने हो। यहाँबाट त ठाउँ हेरेको होइन, भिरतिर गयो मात्रै हो, अब घर पनि जाने छेउमा परेको छ। गाह्रो छ।
अनि ताप्राङ खोलामा चाहिँ हाम फाल्नु पऱ्यो भने कतातिर हाम फाल्ने त? तल्लो साइडतिर पनि
खोलातिर।
फाल्नु नफाल्नु त एउटै भयो त। यस्तै छ गाइज हाम्रो गाडी। अहिले हामी ताप्राङ खोलामा छौँ। ताप्राङ खोला ए हाम्रो चाहिँ होइन, हाम्रो गुरुको गाडी हामीलाई बोक्न आएको छ, यहाँ पुगिसक्यो।
हाम्रो नभन्नु अर्काको।
अब हामी गाडी र हामी मिलेर हिँड्दै जाने हो। गाडी पनि हिँड्ने हो, हामी पनि हिँड्ने हो पछाडि पछाडि। ऊ ए त्यहाँ पो रहेछ यिनीहरूको बस्ने ठाउँ यार। ल गाइस, त्यो चाहिँ यहाँ अहिले नयाँ बन्ने रोडको चाहिँ काम गर्ने मान्छेहरू बस्ने ठाउँ, आनन्द रहेछ यार त्यहाँ। यो चाहिँ झरना। हजुर हजुर हजुर, यहाँ पो बस्नलाई मजा रहेछ त्यहाँ यो घरमा। ल